नमस्कार अनि हार्दिक स्वागत छ। र यो आज विशेष व्यक्तित्व हामी विशेष माझमा विशेष यो आधारमा एकजना जसलाई चाहिँ मैले सानोदेखि चिनेँ, सानोदेखि उहाँसँग नै हुर्किएँ भन्दा सायद फरक नपर्न सक्ला, उहाँको जहिले माया पाएँ भन्दा नि फरक नपर्ला मेरो केसमा, सबैको केसमा भन्न खोजिरहेको छुइनँ। र गर्व लाग्छ मेरो ठाउँको र मेरो दाई भन्दा गर्व लाग्ने व्यक्तित्व। र अझ भन्नुपर्दा पछिल्लो समय गायकीमा गीत गाइरहँदा होस् अथवा जब कन्सर्ट सुरु हुन्छ त्यहाँनिर पहिलो नाम आउँछ जहिले पनि एक हो कमल खत्री। र अर्को व्यक्तित्व सानो उमेर भजन गाउँदादेखिको यात्रा, the voice सकिँदासम्मको यात्रा र पछिल्लो समय यी दुईजनाले गायो गीत फिका फिका सबैको मनमा बस्न सफल, सबैको रोजाइको गीत पनि हो भन्दा सायद फरक नपर्ला। लकडाउनको बेला धेरैजनालाई टिकटक बनाउनको लागि राम्रो गीत निकाल्नु भएको थियो। हो त्यही जोडीलाई मैले आज निम्त्याएको छु, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
Thank you.
Thank you.
नमस्ते। फिका
फिका यहाँ फिका लाग्छ मलाई, फिका फिका यहाँ फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा यहाँ फिका लाग्छ मलाई। Thank you.
वाह, फेरि नमस्कार दुवैजनालाई चाहिँ।
नमस्ते।
ओके, मैले अघि जति कुरा भने सही भने या गलत भने कि धेरै भने?
होइन, तिमीले सही नै भन्यौ, किनभने अब एउटै ठाउँ सरलाई होइन, सानैदेखि, अब सानै भनेर म चाहिँ त्यति बुढो पनि होइन, तर पनि जस हामी हुर्किँदा हुर्किँदा तिमी सानै देखेको थियौ, अब अहिले चाहिँ तिमी चाहिँ ठुलो देख्न थालेको छु अहिले चाहिँ मैले।
दाइ, म पनि ठुलो भइसकेँ। पक्कै पनि मभन्दा ठुलो। ओके, लाई कहिले लागेको थियो अब तपाईँ त जुन बेला पढ्दै हुनुहुन्थ्यो त्यो बेला तपाईँले गीत गाएरै कमाउन थालिसक्नु भएको थियो। इन the sense तपाईँले गाउँदाखेरि तपाईँले खाजा खान पाउनुहुन्थ्यो होइन, तपाईँले गाउँदाखेरि गट्टा होइन त्यो चिजहरू पाउन थालिसक्नु भएको थियो। त्यति बेला म सानो थिएँ, जुन बेला म बुझ्न सक्ने थिइनँ। सोच्नु भएको थियो आज चाहिँ मेरै प्रशंसा सुन्न मन लाग्यो क्या मलाई चाहिँ, म यो ठाउँसम्म आइपुग्छु जस्तो लागेको थियो तपाईँलाई त्यो बेला?
यस्तो छ, अब तिमीले पनि दुःख गर्यौ होइन, अब मैले हिजोको दिनमा स्ट्रगल गरेको, अब जस मेरो कुराबाट पनि कतिपय कुरा तिमीले सिक्यौ होला, भोग्यौ होला।
ओके,
यो क्षेत्र भनेको दुःख गरेर आउनुपर्छ भन्ने कुरा बुझ्यौ। तिमी पनि आयो काठमाडौँमा, मोडलिङ क्षेत्रलाई अँगाल्यौ, अब विभिन्न टिभी सोहरूमा पनि अब प्रोग्रामहरू चलाउँदै गयो होइन, अनि अहिले यो ठाउँमा छौ। त्यो त मेहनत गरेपछि जो पनि आउँछ भन्ने सोच्छौ नि त। त्यही भएर त्यो सोच्ने भन्दा पनि तिमीले गरेपछि हुने कुरा हो, तिमीले गर्यौ त्यही भएर तिमी यहाँ छौ।
आफ्नै तारिफ सुन्न मन लाग्यो कि आज चाहिँ मलाई, म बाटो चलेको थिएँ।
ए ओके।
ओके, अब मेलिनाजीको बारेमा त मैले अस्ति पनि इन्टरभ्यू लिन सकेको छु होइन, र त्यहाँ पनि हाम्रो धेरै कुरा निस्केकै थियो। र मैले अस्ति पनि भनेको थिएँ, तपाईँले जुन चिज सुरुमा सुरु गर्नु त्यो चिज जहिले पनि हिटै भएको छ होइन। जुन तपाईँले फर्स्ट टाइम गीत गाउनुभयो हिट नै रह्यो, द भोइसमा हुँदा हुँदै फर्स्ट गीत निस्क्यो त्यो पनि हिटै भयो होइन।
हजुर हजुर,
र यो जोडीलाई एकदमै रुचाउन थालिएको छ। यो फिका फिकामा कसरी जोडियो भन्ने चाहिँ मलाई एकदम बुझ्न रहर लाग्यो।
म भन्छु।
स्योर।
फिका फिकामा चाहिँ पहिला अब छोड्दैछ जिन्दगी गीत आएको थियो नि त मेरो। अनि पहिला चाहिँ अब उहाँ चाहिँ हाम्रो चन्द्रगढी कन्सर्टमा आउनुभएको थियो क्या। अनि कन्सर्टमा चाहिँ त्यति बेला चाहिँ अब गीतहरू आएको थिएन मेरो, अनि चिन्नु भएको थिएन। अनि मैले चाहिँ अनि उहाँको कन्सर्ट हेर्न गएको थिएँ, बेलुका 9-10 बजी गएको थिएँ है। अनि अब त्यति बेला त उहाँलाई त देख्न त अगाडि बसेर हेरेँ, तर छुन पनि पाइएन। हामी त फोटो खिच्ने कति रहर थियो, पाइएन होइन। अनि कस्तो चित्त दुखाएको थियो त्यति बेला। अनि पछि चाहिँ अनि उहाँलाई चाहिँ अब मैले फेसबुकमा रिक्वेस्ट गरेँ। अनि त्यस पछाडि गीतहरू आयो। गीत आएपछि अब भुपु दाईसँग पनि अब उहाँ साथी जस्तो हुनुहुँदो रहेछ। अनि ए तिमीले मेरो साथीको गीत गाएर रहेछ। अब पहिला चाहिँ मैले अब फेसबुकमा एड गरेपछि उहाँलाई राम्रो लाग्यो कन्सर्ट यताउति भनेर मैले उहाँसँग बोलेँ नि त। अनि बोलेपछि पछि उहाँले थाहा पाउनुभयो उसले पनि गीत गाउँदो रहेछ भनेर। अनि त्यो गीत आइसकेपछि चाहिँ उहाँलाई मेरो आवाज मन पऱ्यो। अनि पछि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि चाहिँ कुनै त्यस्तो मैले कम्पोज गरेँ राम्रो लाग्यो भने चाहिँ काम गर्नुपर्छ है त, ल राम्रो रियाज गर्नु, प्र्याक्टिस गर्नु भनेर उहाँले सल्लाह दिनुभएको थियो। अनि पछि काठमाडौँ आएपछि ठ्याक्क उहाँले गीत त अगाडि नै तयार पार्नु भएको थियो, भोइस आउनुभन्दा पनि अगाडि, तर अब गीत त तयार पार्न टाइम लाग्छ नि त। अनि अब रेकर्डहरू गर्ने कुरा भइरहेको थियो, ठ्याक्क म भोइसमा सेलेक्ट भएँ क्या। अनि सेलेक्ट भएपछि अब भोइसमा गइसकेपछि चाहिँ अब हामीलाई अलिक गीत निकाल्न ओर्न मिल्दैन थियो, टाइम पनि भएन। अनि त्यसलाई निस्किसकेपछि चाहिँ हामीलाई ठ्याक्क मौका पाएर गीत चाहिँ रिलिज भयो।
गीत निकाल्यो।
हिट पनि भयो।
एकदमै सोचेको थिइनँ मैले सुरुमा। अब भोइस अब छोटो छ जिन्दगी गीत आइसकेपछि मैले त्यस्तै सेमी क्लासिकल आधुनिक टाइपको गीतहरू गाइरहेको थिएँ नि त। अनि यो लभ सङ चाहिँ अनि मलाई सुहाउँछ त भन्दाखेरि उहाँले चाहिँ ट्राई गर न।
सुरुमा गाउनाले अप्ठ्यारो पनि मानिरहेको थिएँ।
अनि उहाँले फेरि कसरी दिनुभयो भने मैले उहाँको अरू गीतहरू हुन्छ नि, म गीत हुँ यस्तो टाइपको गीतहरू मैले लो हाई लोबाट उठाउँदाखेरि चाहिँ तिम्रो त लो पनि क्लियर सुनिँदो रहेछ, राम्रो सुनिँदो रहेछ, म यस्तै गीत बनाउँछु भन्नुभएको थियो क्या। अनि पछि मैले ट्राई गरेँ, अनि उहाँले पनि धेरै कुराहरू सिकाउनु भयो, यस्तै गर्नु भन्नुभयो। अनि चाहिँ राम्रो लाग्यो मलाई पनि पछि चाहिँ।
अब दाइतिर आएँ म चाहिँ, मैले दाइ नै भने, दाइ नै हो होइन।
ठिक छ।
यति धेरै गीत हिट थियो तपाईँको, ब्याक टु ब्याक गीतहरू हिट नै थियो र तपाईँले धेरैजना जोसँग चाह्यो त्योसँग तपाईँले गाउन पनि सक्नुहुन्थ्यो, धेरैजनाको सपना तपाईँसँग गाउने पनि थियो होइन। तपाईँको नजरमा चाहिँ मेलिना नै किन भन्ने प्रश्न आयो भने के होला एन्सर चाहिँ?
यस्तो थियो, अब उसको मेहनत पनि देखिरहेको थिएँ मैले। उसले अब भोइसमा गाइरहेको गीतहरू सुन्दा या त उसले पहिला पहिला निकालेको गीतहरू छोटो छ जिन्दगी, यो गीतहरू देख्दाखेरि चाहिँ अनि मेहनत गर्ने खालकै रहेछ जस्तो भयो। अनि मलाई आत्मा भन्ने गीत पनि उसले मलाई गाएर सुनाएको थियो कि, अनि मैले उसको भोइस सुन्दाखेरि चाहिँ ब्रेक दिने खालको भोइस छ, राम्रो खालको छ, राम्रो गाइड गर्ने खालको स्वर छ होइन। राम्रो गाइड गऱ्यो भने चाहिँ मान्छे राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको थिएँ। मैले जहिले पनि मेहनत गर्ने मान्छेलाई हेर्छु, मेहनत जसले गर्छ उसलाई नै म साथ दिन्छु जस्तो लाग्छ क्या, किनकि म पनि हिजोको दिनमा मेहनत गरेरै आएको र भोइसमा उसले त्यो आफ्नो गायनमा मेहनत गरेको ती चिज मैले हेरिरहेको थिएँ, अनि त्यही सोचेर नै हो मैले उसलाई दिएको। यो होइन कि सबैजनाले चाहिँ किन ऊ पाएनन् या त्योभन्दा पनि मेहनत गर्ने जो छ म उसलाई साथ दिएर नै हुन्छ।
तर रिस्क थियो नि त नयाँ मान्छेलाई ल्याउँदाखेरि होइन। तर फेरि कमल खत्री आफैमा एउटा ब्रान्ड पनि थियो, त्यो कुराले हो।
यस्तो थियो, अब मैले हिजोको दिनमा सबै सुरुवात गर्दा सबैजना नयाँ थियो होइन, म पनि नयाँ थिएँ नि त।
नाइस।
कहिलेकाहीँ रिस्क उठाउनु पनि पर्छ अनि मात्रै राम्रो हुन्छ। सधैँ सधैँ चलेको सिङ्गरहरूसँग मात्रै गाएर राम्रो हुँदैन जस्तो लाग्छ। चलेको आफ्नो सिङ्गर छँदैछ, तर नयाँसँग पनि काम गर्दा झन् आफूलाई राम्रो हुन्छ जस्तो लाग्थ्यो मलाई चाहिँ।
कन्सर्टमा देख्नुभएको थियो, भेट्न पाइएको थिएन, रिस उठेको थियो होइन। जब कमल दाई गाइरहँदाखेरि कस्तो हुन्थ्यो माहौल?
एकदमै त्योभन्दा अगाडि पनि अरूहरूले पनि गाइरहनु भएको थियो क्या, तर त्यस्तो भएको थिएन। जब उहाँ स्टेज चढेर बोल्न थाल्नुभयो, गीतहरू गुनगुनाउन थाल्नुभयो, त्यत्तिकै क्राउडले उहाँको आवाजभन्दा ठुल्ठुलो क्राउडले गाउन थाल्यो कि।
सबै गीतहरू
अनि यस्तो लाग्यो कि अब हाम्रो चाहिँ यस्तो दिन कहिले आउँछ होला, यसरी हाम्रो कहिले गाउने होला, यसरी स्टेजमा है यस्तो कस्तो पावर हुन्छ नाम चलेपछि भन्ने भयो कि मलाई चाहिँ।
आफूलाई यसरी बुझौँ, कुनै समयको फ्यान कमल खत्रीको तपाईँ होइन, र उहाँले गाउँदाखेरि साँच्चै नै हामी पनि नाच्छौँ अहिले पनि होइन। र त उहाँको गीतहरू गुनगुनाएर नाचेर आएको हो यहाँ ठाउँसम्म।
हजुर,
त्यस्तो स्टेजमा देखेको यो मान्छे जस्तो बन्न पाए हुन्थ्यो भन्ने सपना पुगेको मान्छेले चाहिँ त्यही मान्छेसँग आज गीत गाएर सँगै इन्टरभ्यू दिँदै हिँड्नु पर्दाखेरि चाहिँ कस्तो फिल भइरहेको छ?
एकदमै खुसी लाग्छ होइन। अब उहाँहरूको अब स्टोरी सुन्दाखेरि, स्ट्रगल सुन्दाखेरि त होइन, हामी त केही गर्नै सक्दैनौँ होला, यतिको दुःख त हामी त खप्नै सक्दैनौँ होला जस्तो लाग्थ्यो। अनि अब जे भए पनि अब जे होस्, अब मेहनत गर्ने मान्छेलाई, केही गर्न खोज्ने मान्छेलाई होइन, उहाँले चाहिँ अब सपोर्ट गरिदिनु भयो, एउटा नाम मात्रै खोज्नु भएन। नाम हुनुभन्दा अगाडि पनि उहाँले चाहिँ गीतको बारेमा कुरा गरेर यसरी सिकाएर गाइड गरेर चाहिँ यसरी गीत चल्यो, राम्रो भयो, सबैको कारणले सबै दर्शक श्रोताहरूले पनि माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो नि त। अनि एकदमै खुसी लाग्छ। अब यसरी मैले भित्रैदेखि इच्छा चाहना राखेँ भने कुनै दिन त हुन्छ होला जस्तो लाग्थ्यो, तर यति छिटो चाहिँ त्यो समय यो समय आउँछ जस्तो चाहिँ लागेको थिएन क्या।
रचनाजीले पनि अन्तर्वार्तामा भन्नुभएको थियो कि तपाईँ दुईजना त मिल्ने होइन, रचना त कति धेरै हिट भइसक्यो, म कहिले हुन्छु होला पनि भन्नुहुन्थ्यो अरे।
हजुर। त्यस्तो लाग्थ्यो मलाई। उसको अब हाम्रो गाउँ पनि एउटै होइन, अब ऊ रियालिटी सोबाट अरू अरू अब मेहनत गर्दै अब जे भए पनि एउटा प्लेटफर्म पाएको थियो नि त। अनि त्यो हुँदाखेरि चाहिँ अब रचना बाहिर निस्के पनि अब उसको गीतहरू धेरै आउनु थालिसकेको थियो। अनि मैले भन्थेँ कि अब त्यसो कुनै बेला चाहिँ अब सँगै साथी हुँदाखेरि चाहिँ अनि अब त सेयर गर्थेँ, अब तेरो त एकदमै राम्रो भइरहेछ रचना, एकदम राम्रो भइरहेछ, अब म चाहिँ कहिले मेहनत गरेर यसरी अघि बढ्नु, अब कहिले आउँछ मेरो चाहिँ दिन भनेर मैले उसलाई सोध्थेँ।
साथीलाई सेयर गरिन्छ यो
अनि उसले भन्यो क्या, चिन्ता नगर मेलिना, त पनि कुनै बेला मेरो जस्तै हुन्छ तेरो पनि, अनि थाहा हुन्छ तँलाई कस्तो हुन्छ यस्तो बेलामा भन्थ्यो क्या उसले मलाई।
जुन अहिले भइरहेछ।
उसको अब ठाडो ठाडो एन्सर होइन, अनि म त्यसै भन्थेँ। अनि
र एउटा चिज याद गर्नुभयो, मेलिनाजी पनि रचनाजी जुन ठाउँबाट आउनुभयो सँगै भजन गाउनुभयो हुन्थ्यो अरे दुईजना होइन, दुवैजना नेपाल आइडलमा सँगै आउनुभएको रहेछ, उहाँ सिलेक्ट नभएर जानुभएको रहेछ, उहाँ त्यहाँसम्म आउनुभएको रहेछ होइन। अनि फेरि द भोइसमा आउनुभयो, भजन पनि सँगै गाउनुभयो, रियालिटी सोमा पनि आउनुभयो र दुवैजना बिचैबाट आउट हुनुभयो, अनि त्यसपछि हिट हुनुभयो। यो भनेपछि भजन गाउन जानुपर्दो रहेछ हिट हुनलाई।
यो उनीहरूको लक नै त्यस्तो खालको भयो कि अब, किनकि अब सबैजना फाइनलमै पुग्छ भन्ने छैन, या फाइनलमै भएको मान्छे भयङ्कर पपुलर हुनु भइरहेको छ भन्ने पनि छैन होइन। अब त्यो हिसाबले चाहिँ मेहनत गर्ने मान्छे नै राम्रो हुने हो। त्यसमा त्यो रियालिटी सोमा गएर विनरै भएकै मान्छेले सबै संसारै खान्छ भन्ने पनि छैन, र त्यहाँबाट आउट हुने मान्छेले आउट भयो अब मेरो केही छैन भन्ने पनि हुँदैन। त्यहाँबाट आउट हुनेहरूले चाहिँ अझ बढी प्रगति गर्छन् कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
है।
ओके, अब फिका फिका सफलता राम्रो भयो होइन, टिकटकमा पनि तहल्कै मचायो, सायद फरक नपर्ला यो भनिरहँदाखेरि होइन। र अर्को कुरो युट्युबमा यो लकडाउनको बेला गीतै नचलेको बेला पनि गीत चल्यो होइन। त्यस पश्चात फेरि कमल दाईकै गीत कमल दाईकै च्यानलमा मेलिना माइलालीको आयो होइन त,
हजुर।
यो फेरि कसरी जोडियो यो चाहिँ?
यो चाहिँ खासमा तिमी छौ र भन्ने सङ अब मैले र अस्मिताजीले गाउनुभएको थियो, अनि भिडियो पनि राम्रै बनाएको थियो, तर त्यो गीत अझ चल्नुपर्छ भन्ने सोचिरहेको थिएँ कि मैले, र अनि राम्रै सबैजनाले मन पराइरहनु भएको थियो। तर अब उसको चर्चा जुन छ, उसको चर्चा भइरहेको बेला फिमेल भर्सन निकाल्न मलाई पनि मन पर्यो र उसलाई सोधेँ, उसलाई पनि त्यो गीत एकदम मनपर्छ भन्ने कुरा भएपछि ल यो फिमेल भर्सन निकालौँ न भन्ने भएपछि मैले निकालेँ। अहिले त्यो गीत पनि ट्रेन्डिङमै छ र भ्युजको हिसाबले एकदमै राम्रो छ होइन, अनि एकदमै मन पराएको छ।
राम्रो भइरहेछ भनेपछि दाईले
त्यही हो।
चाहिँ मेलिनाजीको जुन यो पपुलारिटी छ नि त्यसलाई चाहिँ ग्र्याब गर्नुभयो।
होइन, यस्तो छ, मान्छे बलेको बेला नि सबैजनाले सपोर्ट गर्यो भने अझ राम्रो हुँदै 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 जान्छ, निभ्न दिनु भएन कि।
यस,
अनि म चाहिँ त्यो चाहन्छु, उसले राम्रो गीत अझ अझ राम्रो गीतहरू उसको टोनलाई जे होस् हुन्छ नि, उसले सबै खालको गीत गाउन सक्छ भन्ने कुरा चाहिँ यही बेला हो देखाउने। अनि त्यो कुरालाई मैले ख्याल गरेर सबैजनाले मन पराइरहेछ अहिले पनि त्यो गीतलाई।
प्रुफ भयो।
अब अझ देखाउनै बाँकी छ, किनभने यो म्युजिक भनेको कुरा कहिले पनि इन्ड हुँदैन कि। आज सिक्यो भोलि झन् बढी बुझिन्छ, भोलि त्यो ठाउँमा पुग्छ, फेरि अर्को झन् म्युजिकको यो इन्डिङ नै छैन कि। यसमा हामीले मेहनत गरिराख्ने हो। यसमा यसको म्युजिकको अब चाहिँ सकियो अब चाहिँ भन्ने छैन कि।
ओके, आत्मामा गीत गाएर पठाउनु भएको थियो कुनै बेला कमल दाईलाई होइन, र ए टिकटकमा हाल्नुभएको थियो र एकदमै सायद कमल खत्री भनेर चिनाएको गीत पनि आत्मा पनि हो
हजुर, मैले टिकटकमा हालेको थिएँ। हजुर।
आत्मामा हो।
होइन। र आज दुवैजना जुन गीत तपाईँले गाएर पठाएपछि कमल दाई खुसी हुनुभयो, र जुन गीत गाएर कमल खत्री एउटा ब्रान्ड बन्यो होइन, दुवैजना यहाँ हुनुहुन्छ नि त। यो गीत पनि मलाई दुवैजनाको आवाजमा एकैचोटि सुन्न मन लाग्यो, एकैचोटि दुवैजना कसरी मिलाउनुहुन्छ यो?
ल तिमी गाउ नि त।
अब कि त अन्तरामा गाउनु पऱ्यो, तपाईँले आत्मामा भन्नु न, आत्मामा गाउनु ल।
ल हुन्छ, म आत्मामा गाउँ।
म अन्तरा गाउँछु।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
धडकन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा।
तिमी मेरो सहारा, तिमी मेरो प्रेरणा, तिमी मेरो तिमी जिन्दगी।
Thank you.
तपाईँलाई एउटा रमाइलो पार्ट होइन, यदि भोलिको दिनमा, भोलि नि एक न दिन भइ नै तपाईँको विवाह भइ नै हाल्छ, बच्चा भइ नै हाल्छ होइन। अनि तपाईँले पढाउँदै गर्दाखेरि चाहिँ बच्चालाई यदि भाग्न मन लाग्यो भने चाहिँ डेढ गीत गाइसक्यो त भन्ने बित्तिकै भाग्न पाउने रहेछन्। किन थाहा छ?
किन?
तपाईँ आँखा चिम्लेर गाउनुहुन्छ नि त फिल्ममा, गाएर आँखा भन्छ छैन बच्चा।
जे पाए म चाहिँ के भन्नु लाग्नु भनेर पुरा सिरियस भएर सुनिरहेको जेपुटी।
रमाइलो यो होइन त, फेरि तपाईँ फिल्ममा आँखा चिम्लेर गाउनुहुन्छ नि त, मैले दुईजनाको आँखा हेरेँ कि तपाईँ चाहिँ आँखा चिम्नुमा चाहिँ हेरिरहनु भएको रहेछ।
ओके। होइन, कमलजीले यस्तो गरेर गाउनु नि त,
आँखामा।
एउटा हेरेर एउटा अनि देख्छ। अयो
अब चाहिँ के एउटा छु थोरै अहिले आएको कन्ट्रोभर्सी हो होइन, त्यसमा तपाईँहरू बोल्न मन लाग्छ बोल्न पनि सक्नुहुन्छ, नभए ठिक छ होइन भन्न पनि सक्नुहुन्छ है। किनभने मैले भने अघि नै मेरो दाइ होइन, फेरि यहाँ चाहिँ नातावादले बोलाएको होइन, तर दुःख लाग्दो रहेछ क्या आफ्नो ठाउँको मान्छेलाई नराम्रो सोचिरहँदा। र मलाई आफू एकदमै मनपर्ने गायिका मैले अस्ति पनि भनेको थिएँ, यो जोडीलाई नराम्रो सोच्दाखेरि कहीँ कतै मन दुख्छ, एउटा दाजुभाइको नाताले, सञ्चारकर्मीको नाताले यो सोधिरहेको छु होइन। तपाईँले एउटा अन्तर्वार्तामा भन्नु त भएको थिएन होइन, तर हुनसक्छ अहिले हामी मिल्ने साथी हौँ र भोलिको दिनमा राम्रो हुँदै गयो भने विवाह पनि हुनसक्छ भन्नुभएको थियो होइन। यसले तपाईँहरूलाई राम्रो होइन नराम्रो बनाए जस्तो फिल गर्नुभयो?
छैन, यस्तो छ, यसलाई पोजिटिभ रूपमा सोचौँ होइन। अब हामीहरूलाई हाम्रो बारेमा चासो राख्ने रहेछ नि त, त्यो कसैको बारेमा चासो राख्नु भनेको त सबैको बारेमा चासो कसैले राख्दैन, जसलाई माया गरिन्छ त्यसकै बारेमा पनि चासो राखिन्छ होइन।
पक्कै पनि।
अनि त्यसलाई पोजिटिभ नै लिन्छु म, अब किनकि उहाँहरूले एउटा आर्टिस्टले कसैले अब सबैले वाह वाह मात्रै भन्दैन नि त, कसैले त केही भन्छ नि, हामी सबैको वाह वाह मात्रै सुन्नु पनि पर्छ, कसैले हामीलाई ताली दिन्छ भने गाली पनि दिन्छ, त्यो कुरा हामीले पचाउनु पर्छ हामी आर्टिस्ट भएपछि।
नाइस।
तिनीहरूले त्यो कुरालाई चाहिँ हामी मनमा लिन्छौँ, हामी खुसी, त्यसमा हामी कसैलाई पनि केही भन्दैनौँ।
के थियो तपाईँलाई? अब तपाईँ त झन् अब भनौँ न भर्खर आउँदै गर्नुभएको होइन, चर्चा आउँदै गरेको 81को होइन, तपाईँ फेरि धेरै कमेन्ट चाहिँ यो जोड जोडीलाई कपाल नै देख्न पायोस् भन्ने पनि थियो। यो दर्शकको माग पुरा होला के छ?
होइन, अब दर्शक श्रोताहरूले माया गर्नुभएको हो होइन, अब आफ्नो विचारहरू अब राख्न पाउनुहुन्छ उहाँहरूले, गीतलाई तारिफ गरिदिन, लाइक कमेन्ट सेयर गर्न सबै थोक गर्न पाउनुहुन्छ भने हाम्रो पर्सनल कुराहरूमा पनि बोल्न पाउनुहुन्छ नि त। अनि त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, विचार हो होइन। तर उहाँले चाहिँ मलाई अब एउटा नयाँ कलाकारलाई होइन, अब स्ट्रगल गरिरहेको व्यक्तिलाई अब सपोर्ट गर्नुभएको नि त, उहाँले त सपोर्ट गर्नुभएको, अब गीत दिनुभयो, गीत राम्रो भयो, अनि अब एउटा नाम बनाइदिनको लागि हेल्प गर्नुभएको नि त उहाँले त, अब गाइड गर्नुभएको हो। अब त्यति नै सोच लिन्छु म चाहिँ।
नै हो, पक्कै पनि। तर मैले चाहिँ यो भने जस्तै केही थियो जसले चाहिँ अलिकति नेगेटिभ कमेन्ट थियो, तर मैले चाहिँ पोजिटिभ कमेन्ट धेरै देखेँ त्यहाँनिर। यो जोडी गीतमा यति सुहाएको छ, टिकटक बनाउँदा यति राम्रो देखिएको छ, रियल लाइफको जोडी पनि भइदिए हुन्थ्यो भन्ने पनि धेरै दर्शकको चाहना छ। पुरा होला यो चाहना कि के छ?
त्यो चाहिँ अब यस्तो छ, अब अहिलेलाई राम्रो, अब मैले राम्रो गाइड गरिरहेको छु। अनि अब कहिले के हुन्छ भने गीत सङ्गीत सँगसँगै अब कतिपय कुराहरू सेयर हुन्छ राम्रो एउटा फ्रेन्ड भएपछि होइन।
पक्कै पनि।
अनि फ्रेन्ड भन्ने बित्तिकै यो उमेरको त्यो उमेरको भन्दैन होइन, सबैसँग जोसँग मन मिल्छ त्यसैलाई नै कुरा सेयर गर्ने।
नाइस नाइस नाइस।
यो होइन कि किनकि ऊ उमेरले सानो भए तापनि उसको माइन्ड म्याचुर पनि हुनसक्छ होइन होइन।
म त्यही भन्नु लागेको थिएँ अहिले यहाँनिर,
अनि त्यो हिसाबले म उमेरले अलिकति ऊभन्दा अलिकति उमेर भए तापनि मेरो दिमाग उसँग म्याच पनि गर्न सक्छ नि, त्यस्तो सोच्छु म।
म्याच हुन सक्छ हो।
अनि त्यो हिसाबले अब खुसी लाग्छ। अब सबैजनाले मन पराए पनि ठिक छ, कसैले सुझाव दिनुहुन्छ या गाली गरिदिनुहुन्छ, त्यो गाली पनि हामी एक्सेप्ट गर्छौँ। त्यही हो,
फेरि मैले एक कुरो सोधेँ नभन्नु होला फेरि दुवैजना, यति हो मेरो दर्शकको हो कि यो चाहिँ कपाल देख्न पाए हुन्थ्यो रियल लाइफमा भन्ने थियो कि होइन, होला या नहोला भन्ने प्रश्न थियो कि मेरो चाहिँ।
ओके,
यो हुन पनि सक्छ नहुन सक्छ, यसरी छोडौँ, म यसरी नै टुङ्ग्याउँ कि के छ?
त्यस्तै
ठिक छ। धेरै ठाउँमा अहिले गाइकी हल्ला चल्न थालेको छ मिडियामा होइन, र सायद त्यही नै हो। अहिले अब टिकटकको जमाना छ, धेरैजनाले गीत तपाईँले दिनुभयो, उहाँले राम्रो गाउनु त्यसैले त दिनुभयो, म यसरी लिन्छु। तर धेरैजनाले चाहिँ यी दुईजनाको प्रेम चर्चा चल्न थालेको छ नि, प्रेम छ नि भन्ने पनि हल्ला छ। केही बोल्न चाहनुहुन्छ कि होइन? ठिक छ, यो भन्नेलाई भनाइदिनुहोस्, हामी आफ्नो काम गर्छौँ भन्नुहुन्छ।
होइन। अब
एउटै क्षेत्र हो होइन, काम गरिरहेछौँ।
यस्तो भयो, अब कोही मान्छे कोही न कोहीको त नजिक त भइहाल्छ नि होइन, कोही मान्छे एक्लो भएर त बस्दैन नि त।
पक्कै पनि राइट,
अनि अब म अब यस्तै प्रोजेक्टको कुरामा उहाँसँग धेरै नजिक हुन्छु, उहाँसँग सल्लाह माग्छु, सुझाव माग्छु होइन।
पक्कै पनि
अब उहाँले भनेको कुरा मान्छु, उहाँले गाइड गर्नुहुन्छ। अब राम्रो नराम्रो छुट्याइदिने कोही मान्छे त हुन्छ नि त पछाडि। अब फेरि अब मैले मिडिया अब इन्डस्ट्रीभित्रकै अरू कोहीसँग नजिक भएको भए त्यो कसैलाई थाहा हुँदैन थियो होइन।
चाहियो नि त सपोर्ट।
उहाँ फेरि अब नेपालको अब स्टार हुनुहुन्छ होइन, अनि उहाँको बारेमा खोजी निन्दी गर्ने, उहाँको बारेमा जानकारी राख्ने पनि धेरै हुनुहुन्छ।
नम्बर 1 पक्कै पनि।
अनि त्यो हुँदाखेरि चाहिँ अब सबैजनाले याद गर्नुभएको होला होइन। अब त्यो त्यसै मैले
कहिले लागेन, यो चाहिँ मेरो व्यक्तिगत प्रश्न तपाईँलाई चाहिँ, यस्तो स्टार होइन, कुनै बेला फ्यान तपाईँ उहाँको गाउँदाखेरि हामी आफैलाई नाच्न मन लाग्यो, तपाईँले अघि आफै भन्नुभयो उहाँको आवाजभन्दा क्राउडको आवाज ठुलो थियो होइन, कहिले लागेन त यस्तै मान्छे मेरो जीवनमा आइदिए राम्रो हुन्थ्यो जस्तो लाग्यो कि लागेन कहिले?
हजुर हजुर। अब त्यस्तो सोच्ने उमेर त अलि अब त्यति बेला त भर्खर बेला हुँदैछ होइन।
अहिले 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 त्यही अहिले सोच्दै
अहिले त अब सपना जस्तै लाग्छ मलाई उहाँसँग गीत निस्किनु भनेको होइन। अब उहाँ जस्तै अरू हुनुहुन्छ, अब हाम्रो राजेशपाल राई दाई हुनुहुन्छ, विकास लिम्बू दाईसँग पनि गीत आइसक्यो, त्यो पनि ट्रेन्डिङमा छ होइन। अब हाम्रो भुपु पाण्डे दादा होइन। अब यस्तो इन्डस्ट्रीमा अब यस्तो धेरै नाम भएको व्यक्तिहरूसँग स्ट्रगल गरेको, जे होस् म्युजिकलाई बुझ्नु भएको, भिज्नु भएको व्यक्तिहरूसँग गाउन पाउँदा, उहाँहरूसँग गीत गाएर गाउन पाउँदा, यसरी सँगै बस्न पाउनु चाहिँ अब सपना जस्तै लाग्छ होइन। अब यति मेहनतले मात्रै चाहिँ यति छिटै नहुनु पर्ने हो जस्तो लाग्छ होइन। आफैलाई नै चित्त बुझ्दैन, अनि तर पनि पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, एकदम सपना जस्तो लाग्छ।
खुसी लाग्छ। त्यसपछि अहिले चाहिँ यहाँनिर अब किनभने मैले अघि नै पनि भने, यसलाई चाहिँ मैले एउटा सञ्चारकर्मी भएर सोधिरहेको छु, एउटा भाइको सम्बन्ध निभाइरहेको छु होइन। अहिले चाहिँ यो दुईजनाको जोडीलाई चाहिँ होइन हामीले कसरी लियौँ, किन अडियन्सले क्लियरली बुझ्नु पऱ्यो नि त, तपाईँहरूको सम्बन्ध के त भन्ने प्रश्न छ, यहाँ क्लियर गरिदिए अझ राम्रो हुन्थ्यो होला।
अहिले चाहिँ उसलाई गाइड गर्ने रूपमा मात्रै म छु जस्तो लाग्छ होइन।
नजिकको साथी पनि
अनि त्यही हो, कतिपय कुराहरू सेयर अब अरूहरूसँग भन्दा पनि बढी कुराहरू उसँग सेयर हुन्छ, म्युजिकको कुराहरू पनि भयो, धेरै कुराहरू। अब ऊ एक त काठमाडौँमा एक्लै त स्ट्रगल गरिरहेछ नि, यस्तो टाइममा मैले सपोर्ट गर्नुपर्छ भनेर हो। अब यो हिसाबले एउटा केही काम गर्न, केही गरौँ भन्ने मान्छेलाई मैले सपोर्ट गर्नु भनेको त त्यो त राम्रो कुरा हो जस्तो लाग्छ। अब यसलाई अन्यथा लिनु भनेको जसले लियो उहाँहरूले नि बुझ्नुभयो होला। अब त्यही हो,
यसै सम्बन्धलाई जे छ अहिलेसम्म साथी छौँ, एउटा मिल्ने साथी र दुःख सुखको साथी छौँ, यसरी बुझौँ। र अझ राम्रोसँग बुझ्दा त तपाईँको गाइडलाइन नै उहाँ हो, एक न एकजना चाहिन्छ मिडियामा
चाहिन्छ।
हजुर, अब इन्डस्ट्रीमा उहाँ हुनुहुन्छ, मेरो बुबु दाई हुनुहुन्छ होइन, बुबु पाण्डे दाई हुनुहुन्छ।
होइन।
अब काठमाडौँमा त अब सबैको रिलेटिभहरू काठमाडौँमा हुँदैन, मेरो छैन होइन, अनि उहाँहरू नै हो।
पक्कै पनि।
अब
मेरो पनि छैन।
तपाईँले किन चाहियो र होइन? अनि अब एउटा छोरी मान्छे भएपछि होइन, अब
ए छोरालाई चाहिँदैन।
अनि अब सबै कुरामा हुन्छ नि त होइन, नयाँ पनि हो, बुझ्नु पऱ्यो नि त पहिला, त्यो भएर पनि हो।
ऊ नयाँ छ नि त, तिमी त धेरै
ओके, ठिक छ। यो आक्षेप थियो जुन चाहिँ म आफैले पनि बुझ्न मन थियो र क्लियर पनि गराइदिनु मन थियो। मैले धेरै त सोधेँ नि यो बारेमा, त्यस्तो केही त छैन नि, किन मलाई बुझ्न पनि मन लाग्छ।
छैन
ओके, अब तपाईँले चाहिँ आज आफ्नो मनपर्ने मान्छे छेउमा हुनुहुन्छ, उहाँको लागि एउटा गीत गाउनु पर्ने, कुन गीत गाउनुहुन्छ? जुन पनि गाउनु तपाईँलाई अधिकार छ अहिले, उहाँको लागि भनेर गीत गाइदिनु पऱ्यो,
के गाउने?
तपाईँको इच्छा, जुन हामीले
तपाईँकै गीत
ल
जुन मन लाग्छ होइन त,
कुन गाउनु भन्नु न तपाईँ।
ल जुन गाउँला त म गीत हो पहिलो माया जुन गाउँदा पनि हुन्छ।
उहाँको लागि। ए
म तपाईँकै गीत गाउँछु अहिले।
ल
तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दे पहिले मरु। तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी दे पहिले मरु। मेरो जिन्दगी बनी बस मेरो सानो मनमा, सजाइराख तिमी मलाई तिम्रो मनको कुनामा।
नै कस्तो लाग्दो रहेछ आफ्नो गीत आयो यति राम्रो गायिकाले छेउमा बसेर गाउँदाखेरि चाहिँ।
खुसी लाग्दो रहेछ फेरि होइन, मिठो गाएको थिएँ नि त।
पक्कै पनि
अनि कस्तो सधैँ म आफै गाइरहेको हुन्छु नि त इन्टरभ्यूमा, तर मेरै छेउमा बस्नेले अब सँगै गाउँदा होइन अनि आनन्दले सुन्न मन लाग्दो रहेछ।
हो हो। यस्तो गर्नु पर्ला दाइ, तपाईँ जस्तो कन्सर्टमा जाँदा त महँगो पैसा लिएर जानुहुन्छ गाउनलाई होइन, इन्टरभ्यूमा अब पैसा दिइँदैन होइन, तर गीत चाहिँ गाउन लगाइन्छ। अब चाहिँ एकजना लिएर हिँड्नुपर्ने रहेछ तपाईँलाई गा भन्ने होइन, नाइ पैसा दिने होइन के, जस्तै दाइ आज दाइलाई बोलाएँ होइन, अनि ल गीत गाएपछि छेउमा बसेर तिमी गाइदेऊ न म सुन्छु इन्टरभ्यूमा चाहिँ।
सुरुवात तपाईँले गरिदिनु। के भनेको? ए गाउनु न त, मैले भनिरहेको छु त, सुरुवात तपाईँबाट गर्नु।
ए मैले गाएँ भने दाइले भोलि गीत गाउन छोडिदिनु, मेरो आजको यो गीत अन्त्य हुन्छ भन्नुभयो।
होइन
भन्न
अनि यस्तो नि त फेरि मेरो स्वर खोजिरहेको छ माइकमा, अनि उसले गाउँदाखेरि अलि अप्ठ्यारो पनि त हुन्छ नि त होइन।
अस्ति आउँदा चाहिँ एकदम शालीन हुन त अलि शालीन हुनुहुन्छ, थोरै बोलिरहनु थियो, आज चाहिँ उल्टै ढिस हानिरहनु भएको छ मलाई।
हजुर, ए डिस डिस ए हाल्नु पर्छ नि।
दुईजना सँगै हुनुहुन्छ, अलिकति पछिल्लो समय तपाईँको नजिक उहाँ, उहाँको नजिक तपाईँ हुनुहुन्छ, दुईजना मध्ये धेरै को रिसाउँछ दुईजनामा चाहिँ?
रिसाउने ओर्ने त हुँदैन
होइन, यसो हेर्दाखेरि अलि चट्ट हेर्दा चाहिँ
होइन त्यस्तो अब रिसाउने गरी हामी त्यसरी भेटा पनि छैनौँ नि त।
त्यस्तो, आनी बानी यताउति त कहाँ थाहा हुने र।
फेरि यस्तो रिसाउने गरी भेट्ने भनेको धेरै नै भेटेको भेटेको गऱ्यो भने चाहिँ त्यो कुरा थाहा हुन्छ।
थाहा छैन है त्यो चाहिँ,
तर अब हामी कामको टाइममा मात्रै भेट भइरहन्छ होइन, भिडियोको टाइममा।
राइट,
अनि त्यो टाइममा अब को रिसाउने को आफ्नो सबै कुरा त त्यहाँ देखाएको हुँदैन नि त।
पक्कै पनि।
अब मान्छेको हुन त मान्छे भएर जन्मेपछि मान्छे रिसाउने रुने हाँस्ने भनेको त्यो स्वभाव लिएरै आउने कुरा हो। हामी केटी मान्छे भएपछि त्यो त झन् लिएरै आउँछ होइन, हामीले त लिएर आउँछौँ भने। अनि त्यो हिसाबले त अब हो, अब हामी त्यो हिसाबले चाहिँ अझ पनि भेटेको छैनौँ होइन।
ए ओके ओके, अब कन्सर्टमा देख्नुहुन्थ्यो होइन, एकदम उफ्री उफ्री गाउनुहुने होइन, चस्मा लगाएर उफ्री उफ्री गाउनुहुने, अनि अडियन्सलाई पुरै उफार्ने होइन, अझ उहाँ उफ्रिँदाखेरि चाहिँ स्टेज पनि भाँचिला जस्तो देखिन्थ्यो क्या घरिघरि होइन।
अनि उहाँले लास्ट टाइममा स्टेजै भाँचेको।
त्यस्तो
हो र
के थियो दाइ त्यो? तपाईँ धेरै उफ्रिनु भयो हो कि स्टेज कमजोर हो?
कहाँ
अर्की दाइ लास्टमा आउनुभएको कि तपाईँ?
खोइ थाहा छैन मलाई,
जो लास्टमा आउनुभएको स्टेज चाहिँ भाँचेको, दाजुभाइमा एकजनाले स्टेज चाहिँ भाँचेको हो।
ए दाजुभाइ नै।
मलाई लाग्छ तपाईँ नै होला।
थाहा छैन।
त्यस्तो कहिले भएछ? अब तपाईँ त धेरै जब कन्सर्ट हुन्छ सायद तपाईँ काठमाडौँ 2 दिनदेखि 3 दिन बस्नुहुन्छ होइन, तपाईँ कन्टिन्यू मलाई याद छ होइन, कन्टिन्यू फेरि गाडीमा आज यहाँ भोलि त्यहाँ पर्सि त्यहाँ यसरी हुन्थ्यो क्या तपाईँको चाहिँ।
अँ भ्याली बाहिर
अनि तपाईँसँग तपाईँको साथी ड्राइभर पनि सायद दिक्क लागिसकेको थियो होला कि मलाई, कहिले सुत्नै नपाउने होइन, हिँड्या हिँड्दै गर्नु पर्थ्यो।
होइन यस्तो थियो। अब उसले हाँक्या उसलाई थकाइ लागेको बेला मैले पनि ड्राइभ गर्थेँ।
ए ओके,
अनि अब म चाहिँ अब सोहरू गरेपछि अलिक थाक्ने भएकोले गर्दाखेरि अलिकति बढी रेस्ट गर्थेँ, तर अब उसलाई पनि रेस्ट दिन्थेँ।
कहिले त्यस्तो भन्छ गाउँदा गाउँदै अब पुरै जोसमा गाउँदा गाउँदै स्टेज नै भाँचिएको, कहिले चाहिँ त्यस्तो स्टेज भाँचिएको, तलै झरेको त्यस्तो छ कहिले?
त्यस्तो त छैन, तर अब दुर्घटना अब त्यो त नर्मली त त्यो जहाँ पनि हल्लिन्छ नि स्टेज।
स्टेज चाहिँ हल्लिन्छ होला।
तर के अरे एकचोटि चाहिँ अब स्टेजबाट चाहिँ झरेको चाहिँ छु म, किन स्टेजको ब्यालेन्स नहुँदाखेरि या नाइटको प्रोग्राममा लाइट अगाडि हुँदाखेरि अब एउटा प्यासेज जस्तो, एउटा दर्शकसँग जाने प्यासेज जस्तो डाँडामा स्टेज बनाएको, अनि त्यहाँ मैले अब लाइटले गर्दा केही देखिनँ कि छ होला जस्तो लाग्यो, हिँड्दाखेरि म झरेको चाहिँ पनि छु।
ए ए ओके,
झरेर अलिकति दुर्घटना पनि भोगेको छु मैले होइन, खुट्टामा चोटसोट लागेर आधा घन्टा जस्तो गाह्रो भएको थियो मलाई।
त्यो लड्दाखेरि गाउनु भयो कि गाउनै छोडिदिनु भयो?
मैले गाएँ, मैले गएर हस्पिटल
ए
फेरि
गएर दबाई गरेर फेरि आधा घन्टापछि मैले त्यो स्टेजमा फेरि गीत पनि गाएको छु होइन। अब त्यस्तो अस्ट्रेलिया
अस्ट्रेलिया टुर चाहिँ बवालै भयो है, जुन चाहिँ अहिलेसम्म पनि हामी हेर्छौँ क्या त्यो भिडियो, कति क्राउड। मैले धेरै सुन्थेँ कि विदेशमा नेपाली कलाकारको खासै वास्ता हुँदैन, आउँछ गाइरहेको हुन्छ, अरू चाहिँ आफ्नो तालमा ड्रिङ्क गर्ने हुन्छ अरे होइन। तपाईँकोमा त सबैजना सँगै आएर नाचिरहेको थिए।
त्यो चाहिँ अब यस्तो छ, सबै ठाउँमा धेरै क्राउड हुन्छ भन्ने छैन, सबै ठाउँमा अब हुन्छ भन्ने छैन धेरै क्राउड, कुनै कुनै ठाउँमा जस्तो छ एडजस्ट गर्नुपर्छ। हामीले अब 10जना छ भने 10जनालाई रमाइलो गरे भइगयो नि होइन, त्यसमा आफूले आफू जे छ त्यसमा खुसी हुनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि।
कहिलेकाहीँ लाखौँ बिच पनि गाउनुपर्छ, कहिलेकाहीँ 20जना छ भने त्यहाँ पनि रमाइलो गर्नुपर्छ। तर आफूले पर्फर्मेन्स गरेपछि त्यो 10जना 20जना खुसी साथ इन्जोय गर्नु पऱ्यो कि। अब लाखौँ छन् तर एकजनालाई पनि रमाइलो गर्न सकेको छैन, त्यो पनि असफलता नै मान्छु म चाहिँ। अनि तर भाग्य संजोग बस सबै ठाउँमा मैले विदेशमा सो गरेको या स्वदेशमा सो गरेको हरेक ठाउँमा क्राउडहरू मसँगै गाउने र मसँगै इन्जोय गर्ने चाहिँ मैले पाएको छु।
अब मैले यतातिरै सोधिरहेँ होइन, तपाईँ धेरै म्याक्सिमम् कन्सर्टमा हिँडिरहनु भएको हुनाले चाहिँ होइन, कमल खत्रीले कति चाहिँ कमाउँछ भन्ने धेरैको मनमा छ, खोल्न चाहनुहुन्छ यतिसम्म हुन्थ्यो मेरो कमाइ, अहिले छैन?
त्यस्तो त्यो अहिले छैन, कमाइ पहिला थियो भन्ने पनि छैन। म जे छु त्यसमा सन्तुष्टि छु। अब अहिले पनि खुसी छु, हिजोको दिनमा पनि खुसी छु। हिजोको दिनमा स्ट्रगल गर्दाखेरि पनि म एउटा सपना बोकेर म खुसी साथ नै थियो। अहिले पनि मलाई त्यस्तो फिल हुँदैन। पैसा भनेको चिज आज हुन्छ भोलि हुँदैन। मान्छेले जुन सन्तुष्टि यो दर्शक श्रोताको यति धेरै माया पाएको छु नि, त्यो कुराले नै म खुसी छु कि।
पक्कै पनि। अब एउटा गुनासो, अब हामी पनि एकै ठाउँको हौँ होइन, सर्लाहीको हुनाले सर्लाहीको गुनासो, यो चाहिँ सर्लाहीको गुनासो राख्दैछु होइन। कमल खत्रीले कहिले पनि सर्लाहीको नाम र बर्थवाको नामको लागि केही पनि गरेन भन्ने पनि एउटा गुनासो छ। अनि धेरै अन्तर्वार्तामा म हेटौँडाको हो, सर्लाहीको होइन रे पनि भन्ने कुरा आएको छ। यो कुरा थोरै क्लियर गरिदिए राम्रो हुन्थ्यो।
यस्तो छ, खासमा साँचो कुरा गर्नुपर्दा म जन्मेको हेटौँडै हो होइन। अनि म मेरो स्कुलिङ, मेरो पढाइ सबै सर्लाहीमा भयो। र अब कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने मैले यो कुरा चाहिँ सबैलाई थाहा छ, म किन म हेटौँडामै जन्मेको हुँ, अब सर्लाहीमा म हुर्क्यौँ, सर्लाहीमा मेरो घर भयो होइन, पुरानो घर सर्लाहीमै छ, म सर्लाहीकै हुँ भन्छु कि म किन म हुर्क्या हो नि त, सर्लाही बर्थवाकै हुँ। मैले धेरै धेरै जसो टिभी सो इन्टरभ्यूहरूमा चाहिँ मैले भनेकै छु होइन। तर पनि कहिलेकाहीँ विभिन्न अनलाइनले फोनमा लिएको अन्तर्वार्तामा चाहिँ के हुँदो रहेछ भने फोनमा लिएको अन्तर्वार्तामा मेरो ठाउँ भन्दाखेरि उहाँहरूले मिस्टेक सुनेर म सर्लाही होइन म अर्को ठाउँको भनेर लेखिदिँदाखेरि त्यसरी चाहिँ उहाँहरूले त्यो स्वाभाविकै अब त्यो हुन्छ नि, अब अनलाइनमा आएको त्यो न्युजहरूमा त कमल खत्री यहाँको भनेर लेख्दाखेरि त सर्लाही बर्थवाको मान्छेलाई त स्वाभाविकै रिस उठ्छ। त्यो चाहिँ मेरो गल्ती होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ।
यसरी बुझौँ न त, कमल खत्री जन्मियो हेटौँडामा, तर उसको सबै जीवन चाहिँ सर्लाहीमा बित्यो भन्दा फरक पर्ला?
सर्लाही हुर्केको सर्लाहीमा त्यही।
पक्कै पनि। सर्लाहीलाई कसरी मिस गर्नुहुन्छ?
अब मैले अब म अब पढेको स्कुल होइन, अब म भागी भागी सिनेमा हेर्न गएको ठाउँ होइन, अनि मेलापात गएको ठाउँ होइन, धेरै कुराहरूले मिस हुन्छ नि अब।
बर्थवालाई अझ त्यो बाँसुरी बजाएकोहरू याद छ?
अनि बाँसुरी बजाएको कुराहरू होइन, धेरै धेरै कुराहरू अब धेरै सानो थियो।
त्यो बेला म सानो थियो होला है।
अझ तपाईँलाई त मेरोभन्दा मेरो भाइको धेरै माया लाग्ने कालेको। ओके, कहिले यस्तो भयो जस्तै दाइले चाहिँ भागी भागी फिल्म हेर्न जानुहुन्थ्यो होइन, कहिले तपाईँहरू चाहिँ भागी भागी कन्सर्ट हेर्न जानुभयो दाइहरू कि घरमा भनेर जानुभयो कि लुकी लुकी?
कन्सर्ट हेर्न भागी भागी?
हजुर,
भागी भागी चाहिँ अब त्यसरी भागी भागी चाहिँ जाँदैन थियौँ।
गाली पनि खायो कि
अब अलि अब सानै थियौँ र मेरो दिदी म त अब सानै थियौँ। अनि अब कन्सर्टहरू अब कहीँ त अब उहाँ अब स्टार आउनुभन्दा अगाडि हामीलाई गाउन लाउनुहुन्थ्यो नि त।
ए ओके, हो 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 हो,
अनि त्यो हुँदाखेरि चाहिँ अब प्रायः चाहिँ अब आफ्नै गाउँठाउँमा मेला हुँदा कन्सर्ट हुँदा चाहिँ जान्थ्यौँ। तर अब राति घर आउँदाखेरि चाहिँ अब अलि कन्सर्ट अब हेरेरै आउनु पऱ्यो नि त सबै कुरा होइन। अनि अलि राति राति अबेर अबेर भयो भने चाहिँ अब राति राति ढोका खोल्नु पऱ्यो भने चाहिँ अब मम्मीहरूले अब यति राति राति भनेर कराउनु चाहिँ हुन्थ्यो, गाली चाहिँ खाइन्थ्यो अलिअलि।
ए ओके। अब अघि भनिहाल्नुभयो सुरुमा स्टार आउनुभन्दा अगाडि सुरुमा तपाईँहरूलाई गाउन लगाइन्थ्यो, अब सायद केही समयपछि खुलेपछि तपाईँहरू दुईजना सँगै नै गाउनु जानुहुन्छ होला धेरै ठाउँमा, अब त्यस्तो केही छ?
आशा छ हैन।
अब त्यो भनेको अब अर्गनाइजरहरू उहाँहरूले बोलाउनु भयो भने, इन्भाइट गर्नुभयो भने चाहिँ अब हुन्छ होला सायद।
ओके, अब हामी अन्तिममा छौँ। अब अन्तिममा जाँदाखेरि चाहिँ तपाईँले उहाँलाई एउटा प्रश्न सोध्नुपर्ने हुन्छ, जे प्रश्न सोध्न पाउनुहुन्छ उहाँले एन्सर दिनैपर्छ, र दाइले पनि उहाँलाई एउटा प्रश्न सोध्नै पर्छ, उहाँले एन्सर दिनैपर्छ।
जस्तो पनि एन्सर सोद्धा हुन्छ, जस्तो पनि होइन।
तपाईँको चाहिँ तर फेरि त गीत कस्तो गाउनु त्यो चाहिँ होइन नि, आफ्नो बारेमा सोध्न पाइएन नि, उहाँको बारेमा सोध्नु पऱ्यो। मैले कस्तो गाएँ भनेर सोध्यो भने त भएनै भएन नि। थोरै रमाइलोको लागि हो चाहिँ एउटा प्रश्न त चाहिँ सोध्नै पर्नेछ।
तपाईँलाई कुन कलर मनपर्छ?
कस्तो बाटो त
के सोध्ने त नि?
मलाई वाइट।
दुईजना भत्ता पत्ता एन्सर, तर अहिले व्हाइट छैन।
तपाईँको वाइट सुट छ नि त।
ओके दाइ,
तिमीलाई कस्तो खानेकुरा मनपर्छ?
मलाई मिठो।
अब दुवैजनाले चाहिँ, मैले दुवैजनालाई सोधिरहेँ नि त, मैले अब दुवैजनाले चाहिँ मलाई सोध्नु पऱ्यो अन्तिम एउटा प्रश्न, दुवैजनाको एउटै प्रश्न हुनु पऱ्यो।
तपाईँलाई सोध्नुपर्ने?
हजुर, अब हेर्नु है, यसलाई हेर्नु,
तपाईँलाई म कस्तो लाग्छ
यो प्रश्न त्यहाँ सोधे भए के हुन्थ्यो?
भन्नु, एन्सर भन्नु।
मैले अस्ति पनि भने, आज पनि भन्छु, राम्रो गायिका जस्तो लाग्छ।
ल ल
ओके, अब हामी अन्त्यमा छौँ, रमाइलो पनि रह्यो, गीत सङ्गीतको पनि कुरा रह्यो होइन। आशा गरौँ हामी ढुक्क छौँ, कमल खत्री एउटा ब्रान्ड हो होइन, र खुसी लाग्छ नयाँ प्रतिभालाई पनि मौका दिँदै हुनुहुन्छ, दिइरहनु भएको छ, तर हामीलाई दिनु भएन, त्यहाँ चाहिँ दुःख लाग्छ।
ल।
होइन, तिमीले पनि खेलेको छौ भिडियो, यस्तो छ, त्यो त सबैको पालो आइहाल्छ नि होइन।
ओके, त्यो पाला कुर्दैछु म। आशा गरौँ जसरी
उसले मोरो पाराले भन्यो कि त्यो पनि चाँडै हुन्छ होला, तिमी चिन्ता नगर।
आशा गरौँ जसरी आजको दिनमा तपाईँले साथ दिइरहनु भएको छ, निभाइरहनु भएको छ, यो साथ सधैँ रहोस् उहाँलाई। जसरी तपाईँले उहाँको विश्वास आजसम्म घात गर्नुभएको छ र जुन विश्वासले तपाईँलाई ट्रस्ट गरेर गीत दिनुभएको छ, हिट नै बनाइदिनु भएको छ, यो कायमै रहोस्, यो शुभकामना छ।
Thank you,
र दर्शकको त्यो कामना पुरा हुन्छ या हुँदैन, हामी पनि हेर्न तयार छौँ होइन। आशा गरौँ यसरी नै दुवैजना सँगै अगाडि बढ्नुहुनेछ, यो हाम्रो पनि चाहना हो।
thank you so much.
सफलता छ दाइको, तपाईँ अझ धेरै सफलता चुम्दै जानुहोला। र अन्त्यमा दर्शकलाई चाहिँ दुवैजना के भन्न चाहनुहुन्छ?
अब सुरु गर नि त।
फर्स्ट अफ अल तपाईँलाई thank you so much होइन। अनि यो टिभी हेरेर रन्जित,
मेरो नाम के हो? मैले कुरा रोकेँ। ए ओके
फर्स्ट अफ अल हाम्रो रन्जित दाईलाई एकदमै thank you so much होइन। अनि यतिन्जेलसम्म यो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you so much भन्न चाहन्छु। अनि अब आउने नेपाली गीत सङ्गीत, अब निस्केका सिर्जनाहरू, हाम्रो कोसेलीहरू हजुरहरूले माया गरिदिनु होला, एक्सेप्ट गरिदिनु होला। जस्तै यो फिका फिका गीतलाई मन पराइदिनु भएको छ, त्यसरी नै अब आउने गीतहरूलाई, गीत सङ्गीतहरूलाई पनि त्यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सबै कुरा चाहिँ हजुरहरूले पोजिटिभ सोचिदिनु भने पोजिटिभै हुन्छ, नेगेटिभ सोच्नु भने नेगेटिभै हुन्छ। सो तपाईँहरूले राम्रो रेस्पोन्स, सकारात्मक प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु।
दाइ, गीत त मिठो गाउनुहुन्छ तपाईँ होइन, तर यति मिठो चाहिँ बोल्न सक्नुहुन्थेन।
होइन ठिक छ। अब बोल्ने कुरा भनेको बोल्ने पनि एउटा कला हो, जसरी तिमीले अनि ठिक छ,
मेरो जागिर जान्छ। बोलाउँदिनँ म तपाईँलाई।
अनि बोल्ने पनि एउटा कला हो, त्यो पनि लिएर आउनुपर्छ कि सबैले जान्दैनन् जस्तो लाग्छ। अनि त्यही हो, thank you so much. फिका फिकालाई जुन माया दिनुभएको छ, अहिले फेरि तिमी छौरालाई पनि माया गरिदिनु भएको छ। र अब तपाईँहरूको मायाले अझ राम्रो राम्रो गीतहरू गर्नेछौँ। तपाईँहरूको ताली गाली सबैलाई नै हामी आत्मसात गर्छौँ र राम्रो गीतहरू निकालिरहनेछौँ। Thank you. अब रञ्जित भाइ तिमीलाई पनि एकदम thank you, किनभने अब सानैदेखि देखिरहेको होइन, अनि thank you भन्न चाहन्छु यो टिभी युनिट सबैलाई। आगामी दिनमा पनि दर्शक श्रोताहरूलाई यसरी नै, दर्शक श्रोताहरूले यसरी नै माया गरिदिनु होला। Thank you.
हामीले फेरि दुईजनाको गीत सुन्न पाउँछौँ भोलिको दिनमा, ओरिजिनल सङ आउँछ?
आउँछ,
स्योर हो, हामी स्योर भएर बस्छौँ। फिका फिका टु त आउँदैन।
होइन,
म त गाउन रेडी छु होइन। उहाँबाट।
ओके, अब हामीले ओपनिङ पनि गीतबाटै गऱ्यौँ, बिदाई पनि गीतबाटै गर्दा राम्रो देखिएला।
ओके, तिमी छौ र गाउँ न त।
दुवैजना सँगै।
तिमी छौ र।
ल। हेर आकाश बिना छैन धरती, यो धुन बिना छैन सङ्गीत।
हेर आकाश बिना छैन धरती, धुन बिना छैन सङ्गीत।
मेरो जीवन तिमी बिना अधुरो अपुरो, तिमी छौ र यो जीवन छ, तिमी छैनौ भने मेरो जीवन के नै छ र। तिमी छौ र यो जीवन छ, तिमी छैनौ भने मेरो जीवन के नै छ र।
Thank you so much. अब हामी साँच्चै नै बिदा माग्छौँ।
Thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, अब तपाईँहरू माझबाट पनि बिदा माग्ने बेला भइसकेको छ। यो साथ अनि यो माया सदैव गर्नुहोला। तपाईँको साथ र माया बिना हामी सदैव अधुरो छौँ र माया छ एकातर्फ र सर्वप्रथम तपाईँहरू जोगिनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हाम्रो सबैभन्दा ठुलो धन तपाईँहरू हुनुहुन्छ, त्यसैले स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यही कामना गर्दै भोलि फेरि पक्कै उपस्थित हुन्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।